आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम धनेश्वर आचार्य हो। मेरो युट्युब च्यानलको नाम DAT technical channel हो। यो DAT technical channel मार्फत मैले हजुरहरू समक्ष अहिले विशेष गरी मोबाइल सेटिङ सम्बन्धी जानकारी प्रस्तुत गरिरहेको छु। हजुरहरूले यसलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको विषयवस्तु रहेको छ हाम्रै मोबाइलको सेटिङमा रहेको फन्ट सेटिङ। त्यसतर्फ लाग्नको लागि म हजुरहरू समक्ष मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। सर्वप्रथम हामीहरूले मोबाइलको सेटिङलाई क्लिक गरौँ। मोबाइलको सेटिङलाई क्लिक गरिसकेपछि मोबाइलको स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौँ। यहाँ हामीले देखिरहेका छौँ डिस्प्ले एन्ड ब्राइटनेस, यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि फेरि मोबाइलको स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौँ। हामीहरूले यहाँ देख्न सकिरहेका छौँ फन्ट सेटिङ, यसलाई क्लिक गरौँ। हामीले फन्ट सेटिङलाई क्लिक गरेर अन त गर्यौं। अब यसलाई अन गरेपछि हामीहरूलाई के फाइदा हुन्छ त भन्ने बारेमा जानकारी लिउँ। हामीहरूको मोबाइल स्क्रिनमा कहिलेकाहीँ ठुलो अक्षरहरू आएर मोबाइल स्क्रिनमा भएका अक्षरहरूलाई अध्ययन गर्नको लागि असजिलो पनि भएको हुन सक्छ। अनि मोबाइल स्क्रिनमा अत्यन्तै सानो अक्षर आएर मोबाइल स्क्रिनमा लेखिएका लेखहरू अध्ययन गर्नको लागि असजिलो भएको पनि हुन सक्छ। यी दुवै समस्याको समाधान यही फन्ट सेटिङबाट हामीहरूले गर्न सक्छौँ। सर्वप्रथम हामीहरूले यहाँ तल देखिरहेका छौँ ए भन्दा अगाडि सानो थोप्पा बिन्दु, यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि यो भनेको XXS हो अक्षरको साइज। यो साइजमा यो साइजको अक्षरहरू आउने गर्दछ। अब यो साइजमा पनि हजुरहरूले राम्रोसँग नदेखेर, अक्षर नदेखेर अध्ययन गर्न सक्नु भएन भने दोस्रो बिन्दुमा क्लिक गरौँ। दोस्रो बिन्दुको नाम रहेको छ XS। दोस्रो बिन्दुमा हामीले क्लिक गर्दाखेरिमा हाम्रो अक्षरको साइज यो साइजमा आउने गर्दछ। हामीले 1 नम्बर 2 नम्बरलाई त क्लिक गरिसक्यौं। 1 नम्बर 2 नम्बरबाट पनि हामीले राम्रोसँग देखिरहेका छैनौं अक्षरहरू भने 3 नम्बरलाई अथवा तेस्रो बिन्दुलाई क्लिक गरौँ। तेस्रो बिन्दुलाई क्लिक गरिसक्दा यो तेस्रो बिन्दु भनेको यस हो। तेस्रो बिन्दुलाई क्लिक गर्दाखेरिमा हाम्रो मोबाइल स्क्रिनमा यो साइजको अक्षरहरू आउँछ। यो साइजमा पनि हामीहरूले राम्रोसँग मोबाइल स्क्रिनमा भएका अक्षरहरू अध्ययन गर्नको लागि अक्षरहरू देखिएन भने चौथो नम्बरमा अथवा चौथो बिन्दुमा क्लिक गरौँ। चौथो बिन्दुको नाम यल हो। यो यल बिन्दुमा क्लिक गर्दा साथै हाम्रो मोबाइल स्क्रिनमा यो साइजको अक्षरहरू आउने गर्दछ। यदि हजुरहरूले यो साइजमा पनि राम्रोसँग मोबाइल स्क्रिनमा अक्षरहरू देख्न सक्नु भएन भने अर्को पाँचौं बिन्दुलाई क्लिक गरौँ। पाँचौं बिन्दुको नाम हो XL। XL मा क्लिक गर्दाखेरिमा यो साइजको अक्षरहरू आउने गर्दछ।
अब यो XL साइजमा पनि हामीहरूले मोबाइल स्क्रिनमा भएका अक्षरहरू राम्रोसँग अध्ययन गर्न अथवा देख्न सकेनौँ भने छैठौं बिन्दुमा क्लिक गरौँ। छैठौं बिन्दुको नाम रहेको छ XXL। XXL मा क्लिक गर्दाखेरिमा हाम्रो मोबाइल स्क्रिनमा यो साइजको अक्षरहरू आउने गर्दछ। हाम्रो मोबाइल सेटिङमा भएको अक्षरहरू ठूलो बनाउने अप्सनमा यो नै अन्तिम अप्सन रहेको छ, XXL। यो भन्दा ठूलो साइजमा हामीले बनाउन सक्दैनौं। यो हामीले एक पटक सेटिङ गर्यौं भनेदेखि हाम्रो मोबाइलका सम्पूर्ण एप्सहरूमा गएर यो सेटिङ बस्ने गर्दछ। जस्तो हामीले फेसबुकमा म्यासेज लेख्दा, मेसेन्जरमा म्यासेज लेख्दा अथवा मोबाइलमा भएका विभिन्न लेखहरू अध्ययन गर्दा यही साइजको अक्षरहरू बस्ने गर्दछ। यो साइज हामीले सेट गरेको साइज हामीले अफ नगरेसम्म यथावत रूपमा नै बस्ने गर्दछ। हजुरहरूले मोबाइलको फोनको अक्षरहरू कसरी ठूलो बनाउने र कसरी सानो बनाउने भन्ने बारेमा त अवश्य पनि जानकारी लिनुभयो। हस्त, आजलाई यो भिडियोबाट हजुरहरू माझबाट म बिदा हुन्छु। अर्को भिडियोमा छिटै नै भेट हौंला। हजुरहरूले यो भिडियोलाई पूर्ण रूपमा हेरी यो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवादको साथै नमस्कार।